साउनको 15 गते ऋषि उपमन्युकै जन्मदिन पारेर हाम्रो विश्वास ढकाल पनि जन्मेको छ। आज चाहिँ खिर खाने पर्व पनि हो। यस्तो भाग्यमा कमै मान्छे जन्मिन्छन्, खिर खाने दिन जन्मिनु पाउनु अनि ठुलो कुरो हो। अब आज दक्षिणकाली आछ, अब सुरु गरौँ है बाबु। ल
Thank you.
हामी चाहिँ
दामी छ सर, दामी छ राजपति, दामी छ, दामी छ भाइ।
दामी छ। खुब। ओहो, अब यसमा चरप्प लाएर हामी चाहिँ यो के हुन्छ नि
नुन खुर्सानी
यो पुरा लोकल नुन खोर्सानी, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। आहा, अब धेरै पिरो दुईटा लु त। अब हामी चपक्क खान्छौँ, खाजा खान्छौँ। तपाईँहरू हेर्नु है के खाजा हो अहिलेसम्म बर्थडे बोयलाई पनि थाहा छैन।
सरप्राइज खाजा।
एकदमै। तर जन्मदिनमा खानुपर्ने, विशेष गरी यो साउन भदौमा जन्मिनेहरूले, अब यो अरू बेला जन्मेकाले खान पाइँदैन। ओहो लु खाजा आइसकेको छ, यी अचार पनि ल्याउनु न। लु ह्याप्पी बर्थडे विश्वास है। ल,
Thank you, thank you.
विश्वास ढकालको आज जन्मदिन 2061 साल साउन 15 गते आजकै दिन भोजपुर जिल्लामा विश्वासको जन्म भएको। विश्वास एक प्रतिभाशाली युवक हुन्। उनले दामुको घर परिवार टेली श्रृङ्खलाको 100 भाग निर्माण एवं छायाङ्कन गरेका छन्। यस अलावा उनी विश्वास ढकाल भ्लग पनि सञ्चालन गर्छन्। विभिन्न सृजनात्मक क्रियाकलापमा सक्रिय विश्वास आज चाहिँ 20 वर्षमा लाग्दैछन् र आज उनको जन्मदिन विशेष हुँदैछ र जन्मदिनको लागि उनी चाहिँ दक्षिणकाली पुगिसकेका छन्। हल्का पानी परिरहेको छ दक्षिणकालीमा। मान्छेहरूको दर्शन गर्न जाने र आउने क्रम जारी छ। यही क्रममा पछ्याउँदै विश्वास हातमा मास्क हल्लाउँदै हल्लाउँदै हिँडिरहेका छन्। एउटा तीर्थस्थलको एउटा विशेषता नै छ, फुल पाती लगायतका सामग्रीहरू त्यहाँ बिक्री वितरण गर्न राखिएको हुन्छ। ती सामग्रीहरू हेर्दै हेर्दै विश्वास चाहिँ अगाडि बढिरहेका छन् र उनको हिँड्ने क्रम जारी छ। अब के के गर्छन् उनी एकदमै मस्त आफ्नै स्वरले चाहिँ हिँडिरहेका छन्। चटक्क कपाल अलिअलि छोटो छोटो बनाएका छन्, बारी झरप्प पालेका छन्। अहिले युवा केटाहरूले गरे जस्तै एकदमै राम्रो देखिएको छ। उनले निलो टी सर्ट निलो पेन्ट लगाएका छन्। एकदमै खुलेको छ, सुहाएको छ र उनी चाहिँ मजासितले त्यो पिच सडकमा हिँडिरहेका छन्। दायाँ बायाँ पसलहरू छन्। अब ल उनी एउटा फुल पसलमा पुगे, त्यहाँ पर्सबाट निकाले, पैसा दिएको होला, त्यहाँ पर्स राखिरहेका छन्, पैसा फिर्ता आउनु पर्ने होला। ल पैसा फिर्ता पनि आयो। अब उनले कति राम्रो सजाइएको फुल छ, कुन चाहिँ फुल उनले त्यो भगवान्लाई चढाउनको निम्ति, ए हे ल बिचको हो, कति राम्रो फुलको डाली उनले भगवान्लाई चढाउनको लागि किनेका छन्।
बोक्नु पर्यो होइन?
ओहो ल, ओहो ल, त्यो फुललाई बोकेर उनी अगाडि बढिरहेका छन्। आहा ल हेरौँ त, फुल बोकेर हिँड्दाखेरि युवा केटो चटक्क यो अध्यात्मप्रतिको उनको रुचि पनि होला। आहा ल, ऊ ठुलो बासँग हिँड्दैछन्, ठुलो बाले चाहिँ टोपी मिलाउँदै आफ्नो छोरासँग हिँडिरहेको दृश्य देखिन्छ। यो जन्मदिन वास्तवमै आज विशेष होला जस्तो छ। ओहो कति राम्रो फुलपाती नि फुलपाती बेच्न राखेको ठाउँ, त्यसबाट क्रस गर्दैछन् उनी, अगाडि हिँडिरहेका छन्। हल्का त्यो टल्केको छ पानीले, पानी अलिअलि परिरहेको अवस्था छ त्यहाँ दक्षिणकालीमा। ल हेरौँ, ओहो लु उनी अगाडि बढ्दैछन् बढ्दैछन् बढ्दैछन्। ल हेरौँ है अब आजको जन्मदिन मनाउनलाई लु त्यहाँ अरू भक्तजनहरू पनि हिँडिरहनु भएको छ। उनी अब त्यो इँटाले छापे जस्तो बाटोमा हिँड्दैछन्। त्यहाँ चाहिँ पसलहरू छन्, नास्ता पसलहरू छन्। एकदमै राम्रो देखिएको छ दृश्य पनि, र उनलाई एकदमै सुहाएको पनि छ। ल सिडी झर्न थाले उनी, सिडी झर्न थाले। ल अब लगभग लगभग उनी चाहिँ मलाई लाग्छ दक्षिणकाली माताको मन्दिरमा पुग्न पुग्न लाग्यो हो जस्तो लाग्छ। उनी सिडी एकदमै फुललाई मजासितले जोगाएर मजासितले फुल सजाएको डाली बोकेर हिँडिरहेका छन्। यो 20 वर्ष 20 वसन्तमा उनी टेक्दैछन्। आजबाट छाता ओढिराखेका भक्तजनहरू देखिन्छ। उनी छाता साता ओढेका छैनन्, एकदमै स्पिडमा हिँडिरहेका छन्। एकदमै मजासितले उनलाई दर्शन गर्न हतारो छ। आहा ल कति मजासितले हिँड्दैछन्। दृश्य पनि एकदमै राम्रो देखिन्छ। माथि भक्तजनहरूको सुविधाको लागि माथि चाहिँ त्यो सिँढीमा चाहिँ ऊ राखिएको छ, जस्ता जस्तो प्लास्टिकको, जसले चाहिँ भक्तजनहरूलाई पानीमा पनि ओहोरदोहोर गर्न सजिलो होस् भनेर एकदमै उनी झरिरहेका छन्, झरिरहेका छन्। ओहो ल हेरौँ यतापट्टि परेवाहरूको उडिरहेका छन् त्यो छानामाथि।
अब रुक है पऱ्यो।
आहा ल परेवा भए ठाउँमा गएर उनी ट्याक्क अडियो, उसलाई पनि परेवाप्रतिको माया होला। ल मजासितले अब उनी चाहिँ गेटबाट अब दक्षिणकाली माताको गेट जाने बाटो भन्ने ठाउँमा आए।
यता चप्पल राख्ने ठाउँ छोरो।
परेवा, आहा कति मजाका परेवाहरू, शान्तिका प्रतीक परेवाहरू त्यहाँ छन्। दक्षिणकालीको सुन्दर दृश्य देखियो। उद्धारवती गङ्गा त्यहाँ चाहिँ बग्छिन् र त्यो गङ्गाको माथि पुल तरेर चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। उनले चप्पल सप्पल फुकालीवरी अब चाहिँ खाली खुट्टालाई हिँड्दैछन्, उनी हिँड्दैछन्। अब उनको पछाडि बस्ने अर्कीजना स्त्रीले चाहिँ हात हल्लाउँदैछिन्, कस्तो गजब छ। अब चाहिँ ल मन्दिरमा उनी पुगे। त्यहाँ अलिकति थोरै लाइन छ। आज मङ्गलबार भए पनि खासै त्यहाँ धेरै ठुलो भिडभाड देखिन्न। सायद आउने क्रम जारी होला, बिहानै पुगेको हुनाले पनि त्यो हुनसक्छ।
हिँड छोरो हिँड।
अब चाहिँ लाइनमा बस्ने कार्यक्रममा छन् उनी पनि लाइन लागेका छन्।
ए यहीँबाट पो हो क्या? हो
उनीभन्दा अगाडि पनि अहिले चाहिँ जे भए पनि यो आध्यात्मिक कर्मप्रति युवा युवतीको पनि अत्यन्त रुचि छ। युवाहरू पनि त्यहाँ देखिन्छन्। धर्म कर्ममा युवाहरूको रुचि पनि छ। ल उनी चाहिँ लाइनमै छन्। अब उनको पालो कति बेला आउँछ, धेरै बेर त लाग्दैन होला। लाइनमा मजाले बसिरहेका छन् एकदम निष्ठाका साथ। भगवान भक्तिमा यता आफ्नै सुरले चाहिँ गङ्गा बगिरहेका छिन्। कस्तो कल कल पानी, सङ्लो पानी तपाईँहरूले देखिरहनु भएको छ। यो विश्वास ढकालको जन्मदिनको दिन दक्षिणकाली माताको छेउमा भएर बग्ने गङ्गाको पानी हो। ल उनी छिरिसकेका छन् भित्र, मेन मन्दिरभित्र छिरिसकेका छन्। अब मन्दिरभित्र छिरिसकेपछि अब उनको पालो आउला। पालो नआउन्जेलसम्म उनी एकदमै मजासितले लाइनमा अनुशासित भएर उभिएका छन्। एकदमै आकर्षक शक्तिपीठ दक्षिणकाली, जहाँ हजारौँ श्रद्धालुहरूको घुइँचो हुने गर्छ। अहिले त बर्खाको महिना छ, बर्खाको महिना भए पनि यो बिहानै पनि यति धेरै श्रद्धालु भक्तजनहरू त्यहाँ पुग्नु भएको छ। पुग्ने क्रम जारी छ। दिनभरि नै त्यहाँ चाहिँ एकदमै भक्तिभावले पूजापाठ हुन्छ। विश्वास मेन मन्दिरमै पुगिसकेका छन् र उनले आफ्नो थाली, जुन पूजा सामग्रीको थाली छ त्यो पुजारीलाई दिएर उनी ढोग्दैछन् बिस्तारो। त्यो निलो प्यान्ट लाग्यो, हेर्नुहोस्, निलो टी सर्ट लगाएका उनले अहो ढोगिरहेका छन्। अहो उनका धेरै मागहरू होला हे प्रभु भनेर 20 चोटिभन्दा धेरै ढोगिसके। आज 20 वर्ष भएको हुनाले होला। ल उनको पालो आयो, उनी ढोगे र उनी चाहिँ हो माला लाएर अब निस्किँदैछन्। परेवा त्यहाँ ट्याक्क बसिराखेको छ। परेवाले पनि जन्मदिनको शुभकामना दिँदै होला।
आऊ छोरी यता हो।
शान्तिको प्रतीक, सधैँ शान्ति होस् भन्ने चाह। यसरी दक्षिणकाली मन्दिरमा उनी चाहिँ आफ्नो जन्मदिन मनाइरहेका छन्।
अब यहाँ नरिवल फुटाउ, त्यहाँ देऊ,
ल निस्किए। ओहो ल, निस्केपछि उनले चाहिँ नरिवल फोर्ने ठाउँ छ, नरिवल फोर्ने ठाउँमा बस्ने पुजारी हामीले देखिरहेका छौँ।
यहाँ यहाँ हो, यहाँ दिने हो, फुटाउनु होइन यहाँबाट
अब ओहो हो हो ल, उनले पनि नरिवल फोरे जस्तो छ।
त्यहाँ त यहाँ त फुटाउनु पर्यो। पख एकैछिन, यो यस्तो गरेर ऊ भयो कि
ए ल, माला लाएर नरिवल हातमा छ, हातमा छ, हातमा छ। अब उनले चाहिँ नरिवल फोर्लान्, किनभने ओ फोरे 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 फोरे, ल पानी त्यो उसमा पनि हाले।
त्यसमा हाल्ने हो। यहाँ पैसा चढाउ अलिकति
ल आहा, लु एकदमै युवा मान्छेले नरिवल फोर्न के गाह्रो छ।
छैन चाहन्छन् हो।
अनि एउटा टुक्रो नरिवल चाहिँ आधी पग्लाको त्यहीँ छोडिदिए।
ल अब यो धुप बाल्ने ठाउँ यहाँ यहाँ गएर धुप बाल,
ओहो, त्यहाँ पैसा चढाए, ढोगे। ल ल ल ल ल, विश्वास ढकालको बर्थडे हामी एकदमै नियाली नियाली हेरिरहेका छौँ। ल धुप बलिरहेको छ, सायद उनी पनि त्यतातिर जाने हुन् कि।
सबै बाल्दै गर
हो हो हो, ल उनले पूजा सामग्रीबाट आफूले किनेर लगेको धुप निकाले।
भयो
ल ल ल ल ल ल ल, मजासितले अब धुप बाल्ने कार्यक्रम होला त्यहाँ।
हो, बाल्दै बाल्दै
हेर्दैछन् अझै। ए अझै ल, ओहो, बाटेको धुप सबै चाहिँ उनले निकाले।
हो, यो पनि बाल्दै, सब बाल्दै
अब अगरबत्ती पनि निकाले। ल उनले धुप बाल्न सुरु गरेका छन्, धुप बाल्दैछन्। धुप मजासितले बलिरहेको छ, पानी परिरहेको छ, तर पनि धुप बाल्ने श्रद्धालु भक्तजनहरूसँगै उनले पनि धुप बाल्दैछन्। र यो एकदमै आध्यात्मिक जन्मदिन शक्तिपीठमा गएर दक्षिणकाली माताको शरणमा गएर उनले आफू विश्वास पुगेको र अझै धेरै काम गर्न बाँकी होला भन्ने उनको छ। अगरबत्ती बाले, त्यसपछि अब यो बाटेको धुप सल्काउँदैछन्। बाटेको धुप चाहिँ सल्काएर छाडिदिए भगवानको निम्ति। अब अर्को धुप बालिरहेका छन्। मजासितले धुप बाल्ने अरू भक्तजनहरूसँगै उनी पनि बाल्दैछन्, तर अरूले माला लगाएका छैनन्।
तल राख्दै है खाली ठाउँमा सल्कियो होला
उनको विशेषता चट्ट मिलेको ठुल्ठुला थुङ्गा फुलको माला उनले चाहिँ लगाएका छन्। एकदमै सुहाएको पनि छ। धुपको धुवाँ सुगन्ध छर्दै छर्दै एकदमै पवित्र यज्ञभूमि बनिरहेको छ। यो दक्षिणकाली माताको मन्दिरको धुप बाल्ने स्थाननिर भक्तजनहरू आउने गर्ने क्रम छँदैछ। उनी मजासितले के के सोच्दैछन् मनमा र धुप सल्काइरहेका छन्। धुप बालेर ओहो तल त्यहाँ खण्ड खण्ड छ, तलको खण्डमा उनले राख्दैछन्। फेरि अर्को सल्काउन सुरु गरे। हावा चलिरहेछ, पानी परिरहेको छ। सबैजनाले चाहिँ धुप बाल्ने क्रम गरिरहेका छन्, उनले पनि धुप बालिरहेका छन्। यो दृश्यमा देखिन्छ धुपले गर्दाखेरि चाहिँ त्यो धुवाले गर्दाखेरि बेग्लै किसिमको बादल लागे जस्तो उनले धुप बालिसके।
भएछ र यो उता होइन,
अब उनी निस्किए, त्यहाँबाट निस्किए उनी।
यो माथि
ओहो ओहो ओहो, अब निस्किए, अब कता जान्छन् हेरौँ है, हेरौँ है, हामी हेरौँ।
यहाँ माथि।
त्यहाँ उनी अल्मलिएका छन्। ए निस्के निस्के निस्के। ल त्यहाँबाट उनी सिधै अगाडि बढेका छन्। ल अगाडि बढ्दैछन्। ओहो लु पुजारीसँग गएर उनले चाहिँ बाहिरपट्टि शान्ति स्वस्ति सायद होला यो चाहिँ अष्ट चिरञ्जीवीको मन्त्र पाठ गर्न लगाइरहेका छन्। त्यहाँ एकदमै पुरोहितले उनलाई चाहिँ जलले अभिषेक गर्दै उ गरेर टीका लगाइदिन सुरु गरेका छन्। ओहो ल ल पण्डितजीको हातबाट उनले टीका ग्रहण गरेका छन्। ल टीका ग्रहण ओहो हो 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 गरेका छन्। ल एकदमै टीकामा ओहो ल ओम उनले पहेँलो ओहो ल उनले चाहिँ डोरो बाँध्ने रक्षाबन्धन जुन भन्छ त्यहाँ दक्षिणकाली परिसर जुन असाध्यै प्रसिद्ध शक्तिपीठ, त्यहाँ गएर आफ्नो दायाँ हातमा रक्षाबन्धन गरेका छन्। पण्डितले अनुष्ठानका साथ उनलाई गरेका छन्। उनले ढोगेर ल उनको ठुला बाले पनि त्यहाँ टीका लगाए।
पण्डितजीले टीका लगाइँदैछन्। एकदमै रमाइलो छ वातावरण। यस्तो रमाइलो वातावरणमा ल उनको ठुलो बाले पनि आफूलाई रक्षाबन्धनमा समाहित गरे। गुरुले रक्षाबन्धन बाँधिरहेको दृश्य देखिन्छ। एकदमै
हेलो हेलो बनार्दी हरे प्रसिद्ध प्रसिद्ध माता जगत क्लेश ध्वंसी देवी चराचरी सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतामिता मनुष्य प्रसादेन भविता न संशय।
रमाइलो छ, रमाइलो छ, रमाइलो छ। ल त्यहाँबाट गुरुलाई के के बोल्न लगाउँदैछन्। गुरु एकदमै
विधि देवी कल्याणम विधि परम श्रीम रूपम देही जय देही यशो देही दीप जही।
बोलिरहनु भएको छ। गुरुको त्यो मन्त्र होला। त्यसपछि यिनीहरू फेरि कति राम्रो दृश्य देखेको छ दक्षिणकाली माताको परिसरमा, दक्षिणकाली शक्तिपीठमा। त्यसपछि हे घन्टीको धेरै छ, उनी त्यहाँबाट अगाडि बढ्दैछन्, अगाडि बढ्दैछन्। ल घन्टीहरू बजाउँदै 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 उनी अगाडि बढेका छन्, खाली खुट्टै छन्। ल घन्टीहरू एकदमै गरिएको छ। ल बजाउँदै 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 उनी हिँडेका छन्। ओहो ल एकदमै मजासितले त्यो अब सिँढी देखिएको छ, उनी सिँढी चढ्न सुरु गरे। यो सिँढीमा पनि एकदमै त्यो भक्तजनहरूलाई असुविधा नहोस् पानीमा पनि भनेर माथि उ गरेको छ। उनी सिँढी अझै उक्लाँदैछन्, अरू भक्तजनहरू पनि सिँढी चढिरहनु भएको छ।
यहाँ आएर ढोक
एकदमै रमाइलो देखिएको छ यहाँको प्राकृतिक दृश्य।
पर्दैन फुल चढाउनु।
उनले मन्दिरमा पुगे, एउटा मन्दिर, सानो मन्दिर, त्यहाँ गएर ढोगे, फुल चढाए।
ए माता मन्दिर जाने बाटो यही त होला नि होइन? ए
त्यसपछि उनी फेरि अगाडि बढ्दैछन्, बढ्दैछन्। उनी अगाडि बढ्ने क्रम जारी छ। ल हेर्नुहोस् कति राम्रो देखिएको छ, कति सुहाएको छ। जन्मदिनको धेरै धेरै शुभकामना विश्वासलाई। आहा फेरि माथि रोडको छेउ गाडी घुमिरहेका छन्, त्यहाँ पनि कति सजाइएर राखेको छ फुल पातीहरू बसिरहेका छन्, फुलपाती बेच्ने पसलेहरू। उनलाई त्यो छिचोल्दै छिचोल्दै खाली खुट्टा त्यो पिच सडक उनी हिँड्दैछन्, हिँडिरहेको हामी देखिरहेका छौँ, मजाले हिँडेका छन्।
सिधै जाऊ है तिमी, म माता मन्दिरको द्वार सिधै सिधै जाऊ।
अब उनी अझ सिँढी लागे, माथि माताको मन्दिर प्रवेशद्वार भन्ने द्वारबाट उनी माताको मन्दिरतिर अगाडि बढ्दैछन्। अगाडि एकदमै बढिरहेका छन्। कति मजाको बाटो छ, यो प्रकृति एकदमै सुन्दर छ, हरियाली जताततै देख्न सकिन्छ। त्यही सिँढी चढ्दैछन् उनी। ठ्याक्क उनको ठुलो बुवा पनि सिँढी चढिरहेको देखिएको छ। उनीहरू बाउ छोरा चढ्दैछन् अहिले सिँढीमा, बिस्तारो चढ्दैछन्। पछाडिपट्टि कति राम्रो दृश्य देखिन्छ, हरियाली देखिन्छ, रुखपातहरू देखिन्छन्, साना साना टहराहरू पनि देखिन्छन्। उनीहरू बिस्तारो कछुवाको गतिमा भनौँ न अगाडि बढिरहेका छन्। अगाडि मान्छेहरू भएर होला। अब हिँड्ने क्रममा हेर्छ माथि उसले चाहिँ हत्केलाले डाली उठाएर पनि देखायो। अहिले चाहिँ ठिक छ। अब उनी मात्रै देखिएका छन्, उनी हिँड्दैछन्। त्यो पाइप जुन रोलिङ बनाएको छ रेलिङ, त्यसमा समातेर उनी चाहिँ हिँड्दैछन्। ओहो ल एकदमै मजाको वातावरण छ, स्वच्छ वातावरण। उनले जन्मदिन चाहिँ अहिले त फेसन छ बर्गर हाउसमा गएर मनाउने, तर उनले त्यो गरेनन्।
डल्लो पारे हो नि।
उनले चाहिँ एकदम प्रकृतिको सामिप्यतामा गएर माता दक्षिणकालीको समीपमा गएर मनाउने योजना बनाए मुताबिक उनी चाहिँ दक्षिणकाली परिसरमा छन्।
यहाँका व्यापारी डेन्जरस।
उनी हिँड्दैछन्, गेट आइराखेको छ, सायद अब माताजीको मन्दिर आइपुग्न लागेको होला। ल कति सुन्दर दृश्य देखिएको छ। हाम्रो आस्थाको केन्द्र दक्षिणकाली परिसरमा छौँ। उनी हिँड्दैछन् हिँड्दैछन्, एकदमै त्यो बाटो सिँढी सर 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 चढ्दैछन्, मजासितले चढ्दैछन् है उनी। ल एकदमै चढ्दैछन्। एकदम पसल देखियो, पूजा सामग्री पसल, जहाँ सिन्दुर, अबिर, पोते लगायतका सामानहरू छ। त्यहाँबाट उनी अझ माथि पुगिसकेका छन्। फाइनल्ली उनी माताको
यहाँ लाइन रहेछ, लाइनमा बस।
मन्दिरमा पुगेका छन्। माताको मन्दिरमा पुग्नै लागेका छन्, पुगेका छन् भन्दा पनि भयो। त्यहाँ भक्तजनहरूको लाइन छ, तल पनि लाइन थियो, उनी पनि त्यहाँ लाइनमा छन् र उनी चाहिँ मन्दिर परिसरमा पुगेका छन्।
नत्र बाबु त्यहाँ गएर नत्र ढोग न, त्यहाँ ढोगेर फर्किहाल। यहीँ त्यो बाहिरैबाट ढोका खुल्या
आहा, राम्रो देखिएको छ उनलाई। माला लाउने अर्को एकजना दाइ पनि देखिएका छन्।
त्यो भुइँमा मजासित ढोग, इधर लारे ढोग।
हो, उनी पुगे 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 गेटमा पुगे। एकजना दिदी हुनुहुन्छ।
हो गुड।
ओहो, उनले ढोगे। ल, माताजीको मन्दिरमा उनले ओहो शिर निहुर्याएर
लु भगवान्लाई
दर्शन गरेका छन्, ढोगेका छन्। त्यहाँपछि उनी फर्किए।
लु यहाँ बस एउटा फोटो त्यो सबै देखिन्छ।
अरू भक्तजनहरू त्यही हुनुहुन्छ, तर उनी चाहिँ फर्किए।
फोहोर मिल्दैन माथि।
ओहो, ल आउँदैछन्। पानीले गर्दा बाटो चिप्लो छ। त्यहाँ आएर ओहो त्यो प्राकृतिक सिनमा एकछिन सुस्ताएका छन्। त्यसपछि उनले अब चाहिँ झर्न सुरु गरे जस्तो छ। एकदमै सुन्दर दृश्य देखिएको छ माताजीको मन्दिर परिसरमा। उनी त्यतै छन्। उनी सिँढी ओर्लन थाले भनेपछि उनी फर्किन सुरु गरेका छन्।
यसचोटि पैसा भएन के दिदी, अब चिनजान भएको भए उधारो लान पनि मिल्थ्यो।
आफ्नो बिसौँ। ओहो, तल एउटा डोरो बाँध्ने ठाउँ रहेछ, त्यो ठाउँमा गएर उनले चाहिँ डोरो चढाएर नमस्ते गरे।
ल दिइहाल, प्रणाम गर। हो लु बस गुरुको छेउमा एकछिन बस।
ओहो, बाबाजीको आशीर्वाद लिँदैछन् उनले। बाबाजीलाई पैसा चढाए। ओहो, बाबाजीले उनलाई के के भन्दैछन्, ल नजिकै राखेर त्यहाँबाट उनी निस्के।
ल आऊ।
अब तल हामी दक्षिणकाली माथिको माताजीको मन्दिरबाट दक्षिणकाली परिसरमै पुगेका छौँ। मन्दिर हामीले देखिरहेका छौँ। अब त्यहाँबाट उनी चाहिँ हिँड्दैछन्, एकदमै हिँड्दैछन्। ओहो, त ल उनले चाहिँ दक्षिणकाली माताले सबैको भलो गरून्, उनले त्यो एरियाबाट गर्दैछन्।
ल अब
उनको ठुला बाले हेर्दैछन्, उनी पनि त्यहाँ हेर्दैछन्। माथिबाट दक्षिणकाली माताको मन्दिर फेरि अवलोकन गर्दैछन्। यो विश्वास ढकालको 20 वर्ष पुगेको उपलक्ष्यको जन्मदिन हो र जन्मदिन एकदमै भव्य आध्यात्मिक रूपबाट उनले सम्पन्न गर्दैछन्।
आउँदैन केही हुँदैन। सेल्फीमा उठो आउँदैन त।
ल, एकदमै हेरिरहेका छन्, हाँसिरहेका छन्।
खै सेल्फी।
एउटा माहौल एकदम राम्रो बनेको छ। प्राकृतिक सुन्दरताले सुसज्जित छ दक्षिणकाली माताको मन्दिर परिसर, असाध्यै प्रसिद्ध शक्तिपीठ। त्यसैको परिसरमा देखिन्छन् उनीहरू। र त्यहाँ सेल्फी खिच्ने एउटा ठाउँ छ, त्यो सेल्फी खिच्ने ठाउँको गार्डनमा हुनुपर्छ। उनीहरू दुवैजना मजाले हेरिरहेका छन्। हो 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 हो, त्यही माथि सेल्फी खिच्ने त्यो उसबाट उनले तल दक्षिणकाली आउने गरी त्यहाँ उभिएर हेरिरहेका छन्। आहा, मजासितले हेरेका छन्। मनमा नै भगवानसँग आफ्ना मनोकामनाहरू केही भए मागिरहेका हुन सक्छन्। ल, एकदमै सुन्दर दृश्य बीच उनको 20 वर्षको जन्म उनी यता आइसकेका छन् र अहिले चाहिँ त्यहाँ बस्नुभएका बुवा आमाहरूलाई पैसा। अनि विश्वास, जन्मदिन कस्तो लाग्यो त?
हजुर, मलाई एकदम रमाइलो।
अब आज जन्मदिनमा चाहिँ तिम्रो लागि एकदमै स्पेसल खानेकुरा आउँदैछ होइन।
हजुर हजुर
अब दक्षिणकाली मातासँग गएर होइन आशीर्वाद मागियो, घुमियो होइन, यो प्रकृतिको सामिप्यतामा होइन खुब रमाइलो भयो नि।
हजुर हजुर, एकदम रमाइलो।
रमाइलो भयो बर्थडे, एकदमै सधैँभरि आए हुने जस्तो लाग्यो। अब अहिले मैले के खाजाको व्यवस्था गरेको छु होइन बर्थडे बोयलाई, अनि खाजा खुवाएपछि कति मिठो खाजा छ होइन, अनि खाजा खुवाएपछि झनै रमाइलो होला।
हजुर,
दाइ भएन, रेडी भएन? लु दुईटा दुईटा ल्याउनु न, दुईटा दुईटा लु त। अब हामी टपक्क खान्छौँ, खाजा खान्छौँ। तपाईँहरू हेर्नु है के खाजा हो अहिलेसम्म बर्थडे बोयलाई पनि थाहा छैन।
सरप्राइज खाजा।
एकदमै। तर जन्मदिनमा खानुपर्ने, विशेष गरी यो साउन भदौमा जन्मिनेहरूले, अब यो अरू बेला जन्मेकाले खान पाइँदैन। ओहो लु खाजा आइसकेको छ, यी अचार पनि ल्याउनु न। लु ह्याप्पी बर्थडे विश्वास है। ल ल अब लु बर्थडेको सुरु गरौँ।
Thank you, thank you.
यही यो केक एकै ठाउँ भइन्छ। ल कति मिठो हौ, आज बर्थडे भएरै दिने हो, एकदमै मिठो। ल साँच्चै मिठो छ, गुलियो छ। अब यो मकै खाएपछि अर्को खाजा फेरि खाने हो, तर मकै साह्रै मिठो।
तपाईँले लिएर
विश्वासलाई कस्तो पऱ्यो मकै? मिठो छ?
मिठो एकदम। कहिले कहिले
गुलियो छ नि।
गुलियो
ल साउनमा जन्मदिन पर्ने सबै बर्थडे बोय बर्थडे गर्लहरूले दक्षिणकाली आउनुहोस् अनि मजाले
अनुभव लिनुहोस्,
माताको दर्शन गर्नुहोस् होइन। अनि त्यसपछि आएर
मकै खानुहोस्।
मकै खानुहोस्। यो भएपछि किसानहरूको पनि सम्मान भयो
बिस्तारै गर न, मान्छेको साथै छ छ तल छ
अनि शरीरलाई पनि फाइदा गर्यो
मान्छेको ल भोटि नि हामीले बोलाएपछि नबोलाउ है त्यहाँ तल छ छ।
एकदमै। आज त कम मान्छेहरू छन् होइन है,
आज कम हुन्छ यो साउन लगाएर साउन स्पेसल मान्छे
एकदमै कम हुन्छ। अनि कतिवटा मकै बेच्नुहुन्छ दिनको?
मङ्गलबार शनिबार हो।
हजुर मङ्गलबार आज कतिवटा बेच्नुहुन्छ होला?
त्यस्तै 130 देखि 150।
130 देखि 150वटा मकै बेच्नुहुन्छ।
मान्छे हुँदैन नि त यसरी। अझै तपाईँको यति मान्छे छ अझ अहिले नत्र त मान्छे हुँदैन।
ए
हप्ता दुई दिन खोल्ने हो कि के हो?
होइन, खुल्छ उहाँ चाहिँ
ए
जति घोडा खान सके नि खान पाइयो विश्वास आज बर्थडेको दिन। तपाईँहरूलाई पनि कति लोभ लागिरह होला है, त्यो एउटा टोक्रो केक खाएर बर्थडेमा हा हु गर्नेलाई यति मिठो। कतिको पिरो छ यो त अकबरे खुर्सानी हो नि होइन?
अकबरे अकबरे हो नि त, हामी यहीँकै लोकल खोर्सानी हो, अकबर चाहिँ होइन।
अकबरे होइन, लोकल खुर्सानीको एकदम पिरो अचार।
नास्पति लगाऊ, नास्पति काँक्रो नास्पति ल।
ल
पज गरिदिनु अब,
कति मजा आइरहेछ मकै खानु।
गरिदिनु पज। धेरै हेर्दैनन् क्या मान्छेले।
हामीले विश्वासको बर्थडेको कति मिठो गरी मकै चरेम चरेम खाइसक्यो, अब झनै झनै मिठो खान्छौँ र के खान्छौँ तपाईँहरूलाई मुखबाट पानी आइसक्यो होला।
मकै खाइसके।
अब सुरु गऱ्यौँ है त। ल आइसकेको छ, ल हेर्नुहोस्। ओहो, अब यसमा चरप्प लाएर हामी चाहिँ यो देख्दै हुन्छ नि,
नुन खुर्सानी
यो पुरा लोकल खुर्सानी हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। आहा, अब धेरै पिरो छ,
नास्पति लगाऊ है हजुर।
निद्रा भएको छ।
नास्पति लगाऊ है हजुर, नास्पति।
विश्वासले पुरै स्वाद लिएर खाइरहेको।
हप्ताले नै पर्यो।
यो सामान्य काँक्रो होइन, यो
नास्पति छ लिन आइरहेको मान्छे
बर्थडे स्पेसल काँक्रो।
त्यति नराम्रो त छैन है नास्पति त। यो अलिकति यस्तै हो कि दार्जिलिङको फेरि ठुलो देखाले
ल यो जन्मदिन प्राकृतिक, यसो भएकाले प्राकृतिक अर्ग्यानिक खानेकुराहरू बर्थडे मनाउँदा कति मजा आयो।
त्यो परेको छ
ठुलो आउनु लाग्यो। विश्वासको बर्थडेमा हामीले मकै र काँक्रो खाइसक्यौँ। अबको पालो यसको छ। अब यो नासपाती चाहिँ धेरैजनाले तास्न जान्नुहुन्न, यसको चाहिँ एउटा तास्ने सिस्टम छ। म यो एकदमै गाउँमा हुँदा अत्यन्तै राम्ररी नासपाती तास्थेँ। यो बोक्रो चाहिँ सर्र निकाल्थेँ। आज चाहिँ अलिक सकिनँ, यो अलिक पाकेको छैन जस्तो छ राम्ररी। अब यसलाई हामी मजासितले ताच्छौँ। यो अलिकति अझै यो पाकेको छैन, यो पाकेको भए मजाले र हँसिया हुनुपर्छ, हँसियाले एकदमै मजाले यो तास्न सकिन्छ। अब यो हाम्रो तेस्रो आइटम हो। अब आज बर्थडेको दिन खाने दिन पनि हो होइन भाइ। अब किन जन्मेको मान्छे भन्दा केलाई खानालाई जन्मेको, काम गर्नलाई जन्मेको होइन। तर हामी पुरै अर्ग्यानिक खान्छौँ। तैँले तासेको छ छैन नास्पाती? लु अब विश्वासले कस्तो तात्छ है। हाम्रो घरमा कतिवटा बोट छन्?
चारवटा कि तिनवटा
ल तिनवटा कि चारवटा बोट छन्। अरिगालले बहुत दुःख दिन्छ हाम्रो गाउँतिर। अझ यो भन्दा अलिकति थोरै औलो भएको हुनाले, अलिक गर्मी भएको हुनाले त्यतातिर अझ चिल्लो हुने अत्यन्तै मिठो नास्पाती हुन्छ हाम्रो गाउँमा पनि। तर आज हामी यो नास्पातीको लागि प्रसिद्ध ठाउँ खर्पिङमा छौँ। अलिकति बेला भइसकेको छैन, तापनि एकदमै स्वादिलो गरी हामी यो तेस्रो खानेकुरा खानेछौँ। ल कति राम्रो गरी विश्वासले ताछेको छ। अब यो तास्ने क्रम छ, एकछिनपछि कहीँ नजानु है। स्वाद एकदमै हेरेर पनि लिन सकिन्छ होइन। संसारका सबै खानेकुराहरू हामीले आफैले खान सक्ने होइन। ल आयो है, अब चाहिँ ताछेर रेडी भएको छ है। अब ह्याप्पी बर्थडे विश्वास भनेर पहिले विश्वासलाई पनि दिनु पर्यो। ह्याप्पी बर्थडे विश्वास। ल हामी चाहिँ
Thank you.
दामी छ सर, दामी छ नास्पति, दामी छ, दामी छ भाइ।
दामी छ। खुब
ए आज मकै मात्र खै त यो भुटिया मकै।
कति मिठो गरी खाइयो। आहा।
मिठो रसिलो
दिदीहरू यसो नास्पति लगाउनु आउनु, रसिलो गुलियो, रसिलो गुलियो नास्पति लगाउनु है दिदी। नास्पति लगाउनु सर, नास्पति 100 रुपियाँ प्याकेट।
ल बर्थडे बोय कस्तो लागिरहेछ?
रमाइलो।
ल यता नास्पाती एकैचोटि खाम त बाउ छोरा।
यता हेर्नु त,
तपाईँहरूलाई खाउँ खाउँ लागेन?
मैले 40 रुपियाँको दिएको।
बर्थडे कुर्नुपर्छ यस्तो मिठो। ल
अब यो यसलाई के भेट्नु के भन्छ यसलाई?
हो भिनाजु नासपातीको
नाभ होइन, भिना, खासमा कटहरको भिनाजु भन्छन्, म चाहिँ नस्पतिको भिनाजु। अब तरफ तरफ खाँदै तपाईँ सुन्नु होला।
जरब जरब होइन, मिठो भइरह। ल हेर्नुहोस् है, बर्थडे बोयले कस्तो स्वाल दिँदैछ।
कता हो तपाईँको जागिर?
Hello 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 hello. साउनको 15 गते ऋषि उपमन्युकै जन्मदिन पारेर हाम्रो विश्वास ढकाल पनि जन्मेको छ। आज चाहिँ खिर खाने पर्व पनि हो। यस्तो भाग्यमा कमै मान्छे जन्मिन्छन्, खिर खाने दिन जन्मिनु पाउनु अनि ठुलो कुरो हो। अब आज दक्षिणकाली आछ, अब सुरु गरौँ है बाबु। ल आहा दिदी कति मिठो, के हो हजुरको नाम?
मेरो नाम सुमन अर्याल।
सुमना अर्याल। लु सुमना अर्याल दिदीले यति मिठो, त्यहाँ माथि आज यो बर्थडेको दिन विश्वासको बर्थडेलाई भनेर कति मिठो खिर बनाउनु भएको छ हेर्नुहोस्।
हो नि त,
सबैले दक्षिणकाली आउने जतिले। के छ दिदी पसलको नाम?
आदर्श भोजनालय।
आदर्श भोजनालयमा आएर सेलपुरी सधैँ खिर सधैँ खाइदिनु होला। कति मिठो। आहा ल अब जन्मदिनमा के के खाइयो त विश्वास?
नस्पति खाइयो, मकै खाइयो, अनि त्यस पछाडि काँक्रो खाइयो, खिर पुरी अचार आलु
यहाँ मात्रै सबभन्दा मिठो के छ त?
खिरै छ।
खिर त सबै मिठो त चाहेको थिएन होला। हुन्छ, खिर खाने दिन जन्मेको मान्छेलाई खिर मिठो हुने नै भयो होइन। एकदमै रमाइलो छ। म पहिले आलु खान्छु एउटा, खिरै खान्छु। आहा दिदी यो मुडेको आलु हो क्या?
यो मुढोको आलु हो,
ल मुडेबाट ल्याएको आलु, यो तराईको चना, आहा यो चाहिँ झैमालेको काँक्रो गाजरको अचार,
अचार
सबै थोक मिठो। आहा
अब त।
कति राम्रो भइरहेको दिदी। आहा यो खुब मिठो छ। अब चाहिँ हामी यो खाइसकेर फर्किन्छौँ। विश्वासलाई जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना। आज साउन 15 गते जन्मिनुभएका अनि आज जन्मिँदै गर्नुभएका सबैलाई पनि हार्दिक शुभकामना। धन्यवाद।